क्रिश्चियन मञ्च तपाईकै लागि।
हुन्छ, जय मसीह छ, तपाईँलाई स्वागत छ क्रिश्चियन मञ्चमा। प्रदीप बराइली हजुरको बिचमा फेरि पनि एउटा नयाँ सुन्दर राम्रो गीत लिएर आइसकेको छु र आशा छ तपाईँहरू एकदम आशिषित हुनुहुनेछ, तपाईँहरू एकदमै सुरक्षित हुनुहुन्छ भन्ने म विश्वास गर्दछु। र तपाईँहरूको बिचमा आज अति नै सुन्दर गीत भर्खरै हामीले हिजो मात्रै रिलिज भएको नयाँ गीत हाम्रो ब्रदर एड्रियन देवानको गीत सिक्न जाँदैछ। यदि तपाईँले अहिलेसम्म त्यो गीतलाई हेर्नु भएको छैन, तुरुन्तै मैले डिस्क्रिप्सनमा राखिदिएको छु लिङ्क, तल गएर हेर्नुहोस्, त्यहाँबाट तपाईँले तुरुन्तै पाउन सक्नुहुन्छ। र हामी यो गीत सिक्न जाँदैछौँ। सुन्नुभएको छैन पहिला सुनिहाल्नुहोस्, मन पऱ्यो भने आउनुहोस्, तुरन्तै हामी सिक्न जाँदैछौँ। र मन पऱ्यो भने लाइक गर्न पऱ्यो, भिडियोलाई नबिर्सनु। एकदम सजिलो तरिकाले हाम्रो मण्डलीमा हामीले कसरी बजाउन सक्छौँ यो गीतलाई हामी सिक्न जाँदैछौँ है। र पक्कै पनि यो भिडियोले तपाईँ आशिषित हुनुहुनेछ। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, पहिलोचोटि हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने अहिले नै सब्सक्राइब गरेर बेल आइकन दबाउन नबिर्सनु होला। जब बेल आइकन दबाउनुहुन्छ मैले भिडियो जब पनि ल्याउँछु तपाईँले तुरुन्तै प्राप्त गर्न सक्नुहुनेछ। र ढिलो नगरिकन हामी यो गीतलाई कसरी सजिलो तरिकाले हामी सिक्न सक्छौँ, जान्न सक्छौँ, आउनुहोस् हामी चाहिँ सिक्न जाँदैछौँ। हुन्छ, यसको हामी पहिला कर्डहरू प्रयोग गर्न जाँदैछौँ है। यसमा प्रयोग हुने कर्डहरू, यो गीत विशेष गरी तपाईँले हेर्नुभयो भने अफिसियल सङ यसको चाहिँ ए शार्पबाट बजेको छ र तपाईँले क्यापोको प्रयोग गर्न सक्नुहुन्छ। ए शार्पमा हामी तेस्रो फ्रेटमा क्यापो लगाएर जी जस्तै गरेर बजाउन जाँदैछौँ है। तेस्रो फ्रेटमा तपाईँले क्यापो लगाउनुहोस्। र हामीले यसमा प्रयोग गर्ने कर्डहरू के के प्रयोग गर्न जाँदैछौँ भन्दाखेरि जी जस्तै जी मेजर है, त्यसपछि अब सी एट नाइन छ, हामी सी मेजर दबाउनेछौँ। त्यसपछि अर्को कर्ड भन्छ डी सस्पेन्स छ, डी मेजर हामी दबाउन जाँदैछौँ। र ए माइनर सेभेन भन्छ है, ए माइनर सेभेन, तर हामी चाहिँ ए माइनर बजाउन जाँदैछौँ है, ए माइनर। र ई माइनरको पनि प्रयोग भएको छ, ई माइनर। हेर्नुहोस् है, यतिवटा कर्डहरू छ। म फेरि तपाईँलाई दोहोऱ्याउँदैछु, G major, C major, D major, E minor र ए माइनर। यो कर्डहरूको प्रयोग गरेर हामी सजिलोसँग यो गीतलाई गाउन सक्छौँ। र तपाईँले यो गीतलाई एमा पनि गाउन सक्नुहुन्छ क्यापो हटाइदिएर, र तपाईँले जीमा पनि गाउन सक्नुहुन्छ। तपाईँलाई कतिको लेभलमा यो गीत मिल्छ त्यो अनुसार तपाईँले यो गीतलाई गाउन सक्नुहुन्छ। अलिकति हाई हुन्छ भने पछाडि लिनुहोस्, क्यापोलाई एक फ्रेट अगाडि पछाडि लिनुहोस् दोस्रो फ्रेटमा, त्यसपछि तपाईँले फेरि G, C, E minor, D, D र सी गरेर बजाउन सक्नुहुन्छ। अझै हाई हुन्छ भने तपाईँले यो पुरै हटाइदिनुहोस् र त्यसपछि यहाँबाट पनि तपाईँले गाउन सक्नुहुन्छ, सरर सरर सरर, यहाँबाट सक्छौँ हामी है। त्यसैले तर हामी यहाँ चाहिँ यो गीतलाई विशेष गरी तेस्रो फ्रेटमा क्यापो लगाएर गाउन जाँदैछौँ। र यही कर्डहरू तपाईँले कन्ठ गर्नुहोस्, यही कर्डहरू बजाएर हामी गाउन जाँदैछौँ। आउनुहोस् यसको स्ट्रमिङलाई हामी सिक्नेछौँ, हामी यसको स्ट्रमिङलाई कसरी बजाउन सक्छौँ। हुन्छ, यसको स्ट्रमिङ तपाईँले 6/8 को स्ट्रमिङलाई बजाउन सक्नुहुन्छ है। 6/8 कसरी हामी बजाउन सक्छौँ भन्दाखेरि यसलाई अलिकति फास्ट बिट छ, त्यसैले down up mute down up. मैले फेरि भने हामी दुईवटा प्रयोग गर्न जाँदै एउटा स्लो गर्न जाँदैछौँ भने एउटा फास्टमै down up mute down up, अलिक कन्टिन्युस बजाउँदाखेरि है, down down up mute mute down up down up mute down up down up mute down up, फेरि down up mute down up down up mute down up down up mute down up down. एउटा यो स्ट्रमिङ प्रयोग गर्न जाँदैछौँ भन्दा एउटा स्लो सुरु गर्दाखेरि हामी कसरी गर्छौँ भने down up mute up up mute up है, up mute up up mute up, फेरि बिस्तारै down up mute up up mute up down up mute up up mute up down up mute up up mute up. भनेपछि दुईवटा स्ट्रमिङ प्रयोग भयो 6/8 कै। नर्मल तपाईँले सरर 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 येशुको प्रेम सरर यो पनि गर्न सक्नुहुन्छ र स्लोमा पनि गर्न सक्नुहुन्छ। हामी यो दुइटै प्रयोग गरेर गाउन जाँदैछौँ। आउनुहोस् हामी गीतलाई सिक्नेछौँ। सरर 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 येशुको प्रेम सरर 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 शीतल अनुग्रह सरर मलाई ख्रीष्टको प्रेमले हेर तानी ल्यायो, मलाई ख्रीष्टको प्रेमले हेर लौ बचायो, मलाई ख्रीष्टको प्रेमले हेर तानी ल्यायो मलाई, ख्रीष्टको प्रेमले हेर लौ बचायो। म त अन्धकारतर्फ अनि विनाशतर्फ लम्किरहेको मान्छे थिए, अन्यलतामा परेर बिना अर्थको जीवन बाँचिरहेको मान्छे, तर ख्रीष्टको मायालु हातले मलाई तानेर निकाल्यो है। आज नयाँ म भएको छु, सरर सरर सरर। येशूको क्षमा करुणा बग्यो म भित्र सरर, फरर फरर फरर। स्वतन्त्र भई आत्मामा म त उड्दैछु फरर, हो हो हो। सेकेन्ड स्ट्यान्जा नि सेम जान्छौँ हामी। ममा ख्रीष्टको वचनले हेर ज्योति ल्यायो, उनको महिमा देख्नलाई दिलले दृष्टि पायो। ममा ख्रीष्टको वचनले हेर ज्योति ल्यायो, उनको महिमा देख्नलाई दिलले दृष्टि पायो। म त यस पृथ्वीको आधारभूत शिक्षाहरूमा अल्झी बसेको मान्छे थिए, सृष्टिकर्ता पितालाई नचिन्दा आत्मामा म त मरेको मान्छे, तर ख्रीष्टको पवित्र आत्माले नयाँ जन्म मलाई दिए है। अब जीवित म भएको छु, सरर सरर सरर। येशूको क्षमा करुणा बग्यो म भित्र सरर, फरर फरर फरर। स्वतन्त्र भई आत्मामा म त उड्दैछु फरर, हो हो हो। हामी फेरि दोहोऱ्याउन सक्छौँ है। म त अन्धकारतर्फ अनि विनाशतर्फ लम्किरहेको मान्छे थिए, अन्यलतामा परेर बिना अर्थको जीवन बाँचिरहेको मान्छे, तर ख्रीष्टको मायालु हातले मलाई तानेर निकाल्यो है। आज नयाँ म भएको छु, सरर सरर सरर। येशूको प्रेम सरर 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 सरर। शीतल अनुग्रह सरर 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 सरर। येशूको प्रेम सरर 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 सरर। शीतल अनुग्रह सरर। हुन्छ, यही कर्डहरू प्रयोग गर्नुहोस् है। A minor seventh, E minor सेभेन्थहरू भयो, C8 9, D ससहरू तपाईँले प्रयोग नगर्दा पनि हुन्छ। नर्मल तपाईँले यो गीतलाई तपाईँको मण्डलीमा यही कर्डहरूको प्रयोग गरेर सजिलोसँग गाउन सक्नुहुन्छ। कस्तो लाग्यो भिडियो? पक्कै पनि तपाईँ आशिषित हुनुभयो होला। मन पऱ्यो भने लाइक गर्नुहोस् है, सेयर गर्न नबिर्सिनु साथीभाइहरूलाई, र सब्सक्राइब गर्न नबिर्सिनु होला। पहिलोपटक च्यानल हेरिराख्नु भएको छ भने कृपया सब्सक्राइब गरेर बेल आइकन दबाइदिनुहोस्, ताकि धेरैभन्दा धेरै भिडियो जब हामी ल्याउँछौँ तपाईँ तुरन्तै प्राप्त गर्न सक्नुभएको होस्। प्रभुले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। फेरि अर्को भिडियोमा भेट्ने आशा गर्दै अहिलेलाई बिदा हुन्छु। हस् त, जय मसीह।